अपराधीहरूले नै आफै चाहिँ अपराधी, उनीहरूले त के आफ्नो अधिकारको लागि लडेर छ नि त। प्रचण्ड आफू जेल नजाने, आफूले भ्रष्टाचार गर्न पाउने, हिसिला आफूले चाहिँ म मन्त्री हुने, बाबुराम आफू, उनीहरू त आफ्नो अधिकारको लागि लडेका रहेछन्, जनतालाई अधिकार दिन होइन रहेछ नि त। त्यसले चाहिँ जनयुद्ध दिवस मैले केही पनि राखिनँ। मलाई दिवस कुन दिवस के मनाए, मान्छे जिउँदो हुँदा कसैले केही गर्दैन, मरेपछि मारेपछि अब त्यो कसैको जनयुद्ध कुनै शब्दमा त्यो मलाई केही मतलबै छैन। त्यहाँ त त्यो जनयुद्धतिर मेरो ध्यानै छैन। म त त्यो अपराध गर्ने अपराधीहरूलाई जेल हाल्नुपर्छ, जेल नेल मृत्युदण्ड फाँसी हान्नुपर्छ।
जेल हालिरहँदा शान्ति प्रक्रिया भङ्ग हुन्छ भन्ने छ नि।
हामी यो शब्द के शान्ति प्रक्रिया होइन, के को शान्ति प्रक्रिया हामीलाई के थाहा हजुर?
12 बुँदे सम्झौता भएको छ, शान्ति प्रक्रियामा ल्याइएको छ माओवादी जनयुद्धकारीहरूलाई नेपाली काङ्ग्रेस नेतृत्वमा तत्कालीन अवस्थामा। त्यसपछि सरकारमा सहभागी भएका छन् उनीहरू, उनीहरू शान्तिपूर्ण राजनीतिमा छन्। तपाईँले न्याय मागिरहँदा अथवा तपाईँलाई न्याय मात्रै दिइरहँदा होइन शान्ति प्रक्रिया भङ्ग हुन सक्छ नि त भन्ने
अपराध प्रकार 39 जना सर्वसाधारण मार्दै एम्बुस थापेर चाहिँ मान्छे मार्छन् बाटा बाटामा, रमी त मजा होइन त। एउटा आइरहेको एउटा टोलीहरू सर्वसाधारण आइरहेको छ, एम्बुस थापेर माझा चाहिँ बम पड्काउँछ, त्यो मजा इन्टरटेनमेन्ट। अनि अब आर्मी पुलिस को थियो र?
त्यो आर्मी पुलिसलाई टार्गेट गरेको थियो होला सर्वसाधारण
होइन आर्मी होइन, यो तपाईँ अझ धेरै बुझ्नुहोस्, तपाईँलाई त मैले धेरै कुरा बुझाउँछु पनि, किनभने मैले पनि बुझेँ। यो आर्मी पुलिस भने चाहिँ को हो? यही जनताको छोरछोरी होइन। यिनीहरूलाई एउटा निश्चित रुल्सबाट लगाएर चाहिए हुन्छ नि त। अब त्यो के गरे उनीहरूलाई सोध्नु न, यसरी आर्मी पुलिस चाहिँ जागिर खाएको मान्छेलाई कुन अधिकार प्राप्तिको लागि आखिरमा प्रचण्डले मारे सोधिदिनुहोस् न एकचोटि। आज मैले के पाएँ, अर्कोले के पायो? आज हजारौँ मान्छेहरू पीडित छन्। यो कसले बनायो? मैले बनाएको, सब यिनीहरूले बनाएको होइन। यिनीहरूले के राजनीति गर्छन् ल भन्नुहोस् त? गर्छन् यो सिधै अर्काको ज्यान मारेर।
तपाईँको मुद्दा तामेलीमा छ अनि तपाईँले हालेको मुद्दा
होइन, मलाई यो पनि थाहा छैन, होइन मलाई केही थाहा छैन, किनभने उनीहरूले मसँग कुनै पनि ठाउँमा काम गरेर सोध्दैनन्, पीडितलाई सोधेन थाहा हुन्छ। अब उनीहरूको त आफ्नो मन लाग्थ्यो, काट्यो फ्यालिदियो, खुट्टा भाँचिदियो छोडिदियो, थुनिदियो छोडिदियो, लुटिदियो छोडिदियो, मतलब छैन। उनीहरूले मलाई सोध्दैनन्, के गरेका छन् थाहा छैन। त्यसैले म सबै राज्यको गतिविधिमा अन्जान छु र मैले एउटा कुरा चाहिँ स्पष्ट बुझाएको छु, यी अपराधी हुन् भन्ने कुरा म प्रष्ट छु। त्यसैले यी अपराधीहरूलाई यो राज्यमा मैले हेर्नुहोस् है, भाइ मारिदिए, गाउँबाट लखेटिदिए, थुनिदिए, बुवा मारिदिए, आमालाई हस्पिटल थुनामा राखे, मलाई जेलमा हालेर नागरिकता समेत विहीन बनाइदिए। म शरणार्थी र सुकुम्बासी छु नेपालको परिवेशमा। आज नेपालमा रहेर भन्नुहोस्,
प्रसाद सर, तपाईँ मात्र एकमात्र पीडित हो नेपालमा कि अरू पनि पीडित छ?
अब खै अब यस्तो छ, अब हेर्नुहोस् पीडित त होलान्, अब के के छ पीडितहरू जोडिने क्रम।
तपाईँले अरूको पीडाको बारेमा बुझ्ने कोसिस गर्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब म आफै पीडा भएको मान्छे, मैले अरूको पीडाको बारेमा कसरी बुझ्न सक्छु र? किनभने म त आफ्नो बाटो, मैले त अरू केही जानेको छैन। हेर्नुहोस्, जान्नुपर्ने अब हजुरहरूले भन्नुहोस्, अब पीडाको सवालमा के भन्ने भन्नु? अब न्याय, अब त्यो ती पीडितहरूलाई न्याय त दिनु पऱ्यो नि त, दिनु त पऱ्यो नि सर, न्याय त दिनु पऱ्यो।
तपाईँ जस्तै अन्य पीडितहरू पनि होलान्।
न्याय पाउनबाट कुनै पनि नेपाली नागरिक यो देशमा वञ्चित हुनु हुँदैन। यही हक अधिकारको लागि लडेको हो नि त मान्छेहरू। काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, रासोपा छ, राप्रपा छ। राजनीति भनेकै यही होइन त, राम्रो गर्ने हो नि त। खै त उहाँलाई त्यो घुम्न आउनु भएको छैन, घुम्नु छ है हजुर, हजुरलाई नो कुनै प्रकार पब्लिक प्लेस हो, हजुरलाई आफ्नो तरिकाले घुम्नु छ है, हजुरले यो पिपलमा जल चढाउन आउनु भएको छ, यहाँलाई कुनै एकदमै फ्री छ है हजुर, हामीलाई हजुर।
काटेर फेरि सुरु गरौँ एकचोटि। ल अधिकारी सर, धेरै धेरै स्वागत छ।
हजुर यहाँलाई पनि नमस्कार मेरो।
यो हामी बाघ भैरव मन्दिरको प्राङ्गणमा छौँ। यतिखेर घन्टीको आवाजहरू पनि आइराखेको छ।
हजुर हजुर,
तपाईँको पिताले मृत्युवरण गरेको कुरा त जगजाहेर छ, त्यसको बारेमा भन्नु परेन। अब मृत्युवरण भन्दा नि उहाँको हत्या गरियो। आमाको अवस्था के छ अहिले?
यसो छ हेर्नुहोस्, अब यो हजुरले नै म चाहिँ के भन्छु भने तपाईँले गएर सोध्नुहोस् न, यो त्यो हस्पिटलमा कसले राखेको छ, किन राखेका छन्, को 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 निर्देशन छ, के के छ, यो हजुरहरूले।
हजुर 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 भेट्न जानुहुन्छ आमालाई?
यसो छ, म गएको छैन, 10-11 वर्ष भयो छैन।
कति भयो आमासँग भेट्न भएको कारण?
अब त्यो आमालाई हस्पिटल लगेर राख्नुपर्ने कारणै थिएन। अब कसले, मैले चाहिँ त्यो बुवालाई त्यहाँ लगेर मारि नै हालेँ। अब पहिल्यै भाइ मारेर, भाइ अब कृष्णलाई पहिल्यै मारेर गाउँबाट तिनै अपराधीहरू अब बाबुराम भट्टराई, प्रचण्डहरू, हिसिलाहरूकै टोलीले लखेटेर यहाँसम्म ल्याइ पुर्यायो र यहाँ काठमाडौँ ल्याइ पुर्याएर फेरि यहाँबाट जेल हालेर मारे बाबुराम भट्टराई, प्रचण्डहरू, उनीहरूले उनीहरूको निर्देशनमा मारियो भने अब त्यहाँ तपाईँहरूले पनि खोजिदिनुहोस्, अब मलाई मेरो बारे पनि सोधिदिनुहोस्, देश र जनतालाई पनि बुझाइदिनुहोस्, त्यहाँ हस्पिटल लगेर किन राखेका छन्। मलाई जेलै राखेका थिए,
कति पटक?
मलाई जेल हिरासतको कुरा गर्दा त 40-50 चोटि नै पुग्यो हेर्नुहोस्, धेरै राखेँ, किनभने
हिरासत अलिकति विरोध गरेर झ्यापझुप पारेर हाल्यो।
हाले राखेँ, बोल्नै पाएन। न्यायको कुरा चाहिँ गर्न हुँदैन अरे। कस्तो उद्देश्य है हेर्नुहोस् है, यो अब
जस्तै तपाईँको परिवार तत्कालीन अवस्थामा कुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो?
केही पनि थिएन।
कङ्ग्रेस।
होइन यो यसो हुन्छ है, एकदमै जनताले बुझ्ने गरेर भन्नुपर्दा लाग्छ तपाईँलाई 12, 15, 18 वर्षमा के बुझ्छ मान्छे?
अनि तपाईँको पिताजी चाहिँ
पिताजीहरू सामान्य कृषकको केही पनि न बुवाहरूले भोट हाल्नुभयो, म जानकारी नै छैन।
उहाँलाई टार्गेट गरेर मार्नुपर्ने, हत्या गर्नुपर्ने।
सुन्नुहोस् है, अब आतङ्कवादी गतिविधि भने त्यही त रहेछ नि हजुर, टार्गेट गरेर मार्नुपर्ने, लुट्नुपर्ने, राजनीतिक कुरा गर्नेहरूले भएको अन्याय अत्याचार सही राइटको कुरा हुन्छ। आतङ्कवादी लुट्ने, मार्ने, काट्ने, ठग्ने, बम पड्काउने, दुनियाँ भत्काउने अपराधीहरूले लाई के सत्य भने के हो, झुट भने के हो, न्याय भने के हो, कानुन भने के हो, सबै अपराध गर्दै मार्दै हिँड्ने मान्छेलाई अपराधीलाई के सोध्ने भन्नुहोस् न मनोजजी। अहिले अपराधी ठुलो भएर जानेर प्रचण्ड बाबुराम भनेर हुन्छ, हिजो ठ्याक्कै ज्यान मार्ने, अपहरण गरेर मान्छेलाई मार्ने देख्नु भएको छ त, विभत्स नरसंहार देख्नु भएको छैन देशमा यस्ता क्रूर अपराधीहरू।
आज बाबुराम भट्टराईको अवस्था देखेर कस्तो लाग्छ हजुरलाई?
होइन, मलाई अब तिनीहरूको अवस्था मैले के देख्नु,
अस्ति भर्खरको पार्टीको अधिवेशन हेर्नुभयो,
मैले हेरिनँ सर, मलाई सबैतिर मेरो ध्यान त्यस्तो अब यो
उहाँले आफ्नो छोरीलाई उपाध्यक्ष अथवा जिम्मेवार पदमा पुर्याउनु भयो नि, डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ
होइन, यसलाई तपाईँहरू त अब डाक्टर बाबुराम भट्टराई, मलाई त यो सबै गतिविधि थाहा हुँदैन, म आफ्नो न्यायको बाटोमा छु, कसले के गर्छ मलाई त्यति सरोकार हुँदैन। अब तपाईँले देख्नु भएको छ भने त्यहीँ उनीहरूलाई नै गएर सोध्नुहोस्। अब अपराधीहरू हुन्, अपराधीहरूको म त्यति हेर्दिनँ, किनभने जुन कुरामा आफ्नो जुन जे समस्या परेको छ म त्यो क्षेत्रभित्र जान्छु र त्यो क्षेत्र र त्यो ठाउँबाट हेर्छु। मलाई अरू कसले के गरे हुन्छ, कहाँ के गरे हुन्छ, मलाई सबै जानकारी हुँदैन। त्यसैले म अरू विभिन्न मान्छेहरूको पक्ष विपक्षमा पनि बोल्न सक्दिनँ। जब आफू फेस हुन्छु त्यसपछि मैले आफ्नो कुरा गर्ने हेर्नुहोस् है। अब हजुरले सोध्नुभयो, अब आज हजुरसँग भेटघाट भयो, अब नेपालमा मैले हजुरलाई नै भन्नुपर्दाखेरिमा चाहिँ नेपालमा मैले पत्रकारहरू नै देखिरहेको अवस्था छैन क्या। किन भन्नुलाई पत्रकारहरू गएर संसद भवनमा जानुहुन्छ, सांसदहरूलाई हेर्नुहुन्छ, मन्त्रीहरूलाई देख्नुहुन्छ, अन्य नेताहरूलाई त्यहाँ गएर खोइ त्यस्तो खोइ त्यहाँ चाहिँ पत्रकारहरूले पनि समसामयिक विषयवस्तुमा न्यायका कुरा, सत्यका कुरा, खोइ यहाँ घटना के हुन्छ, यो घटनामा के गर्ने, यो के भएको, त्यस्ता प्रश्नहरू सोधेर चाहिँ देश ती जनता नेताहरू सरकार
यस नेतालाई पुलपुल्याउने, उनीहरूलाई खुसी पार्ने प्रश्नहरू बढी हुन्छ।
चाकरी गर्ने, चाप्लुसी गर्ने, उनीहरूको गुणगान गर्ने, तर हेर्नुहोस् त फलानु ठाउँमा यो घटना भएको छ, माननीयज्यू यो घटनामा नेपाली जनताको आवाज के हुन्छ र यहाँ न्याय कसरी पुर्याउनुहुन्छ, यो कुरा कसरी प्रस्तुत गर्नुहुन्छ, यहाँ के हो यो भनेर सोध्दैनन्। उल्टो उल्टो कुराको कस्तो भने पक्ष विपक्षमा कुरा गर्ने, वाद विवाद गर्ने, विभाजनमा लिएर आउने त्यस्ता खालका कामहरू हुने। उनीहरू नेताहरूको आफ्नै स्वार्थ छ, कसलाई मन्त्री खाने, कसलाई सचिव बनाउने, कसलाई कहाँ नियुक्त दिने, यस्ता खालका आपराधिक गतिविधि र खालि कमाउने रमाउने र जनताको पीर व्यथा र दुःख मर्कामा प्रस्तुत हुने गरेर देश र जनतालाई अधिकार सम्पन्न बनाउनलाई उनीहरूको पीर व्यथा। आजै भन्छु हजुर, मलाई सोध्दै हुन्छ हजुरले कहिले कहिले गएर पत्रकार हुनुहुन्छ, पनि पत्रकार हुनुहुन्छ, गर्दै हुन्छ, कहिले गएर तपाईँले नेपालका माननीयज्यूहरू संसदहरूलाई संसद भवनमा गएर अथवा त्यहाँ जाँदा माननीयज्यू उहाँको आवाज के हुन्छ, उहाँलाई न्याय कसरी कहिले दिने हो, तपाईँले संसदमा कसरी प्रस्तुत गर्नुहुन्छ, कहिले सोध्नु भएको छ?
मैले धेरै पटक सोधेको छु, उत्तर के छ भने यो राजनीतिक मुद्दा हो,
हजुर कसरी राजनीतिक मुद्दा त्यही नै भने उनीहरूले यसरी।
त्यही भन्छ।
अब अनि तपाईँले त्यहाँ सोध्नुभयो
अहिले विवाद चलिरहेछ। हिजो माओवादी जनयुद्धमा भाग लिएका बादल, रामबहादुर थापा बादलले पहिला माओवादीमा हुँदा त यो जनयुद्ध हो भन्ने भन्नुभएको थियो, आजभोलि यो हिंसा हो भनिरहनु भएको छ होइन?
सर, म यहाँलाई हजुर
तपाईँको नजरमा त यो हिंसा नै हो।
ल सुन्नुहोस् है, म यहाँनिर एउटा कुरा हजुरलाई भन्छु। मलाई यो राजनीतिक भनेर भनेको छैन है, मान्छेको खुट्टा काट्ने, मान्छेको ज्यान मार्ने, निर्दोष मान्छेहरू 12-18 वर्षका केटाकेटीहरू युवाहरूलाई लिएर गएर विभिन्न आरोप लगाएर मान्छे मार्ने, अङ्गभङ्ग बनाउने, लुट्ने, गरिब गाउँले किसानहरू, गरिब किसानहरूको घरबार उठाउने, पुल पुलेसाहरू भत्काउने, मान्छेलाई लुटेर खान नपाउने बनाउने, रोजगारीहरू खोज्ने, अनि लएर थुन्ने, अनि त्यसपछि गएर चाहिँ नागरिकता समेत खोज्ने, शरणार्थी बनाइदिने र उसको आवाज नबिक्ने बनाएर जनतालाई बाटामा मारिदिने, त्यस्तो गतिविधिलाई राजनीति भन्छ भने यो राजनीति हो र सर? त्यसैले हजुरहरू सबै नेपाली जनतालाई होइन, यो हिंसा पनि क्रूर हिंसा, नरसंहार, यिनीहरूलाई अपराधीहरूको पनि यो एउटा त्यस्तो हद हुन्छ नि।
त्यसो भए त यो हिंसा रहेछ।
जबकि ती अपराधीहरूलाई त फाँसी ठ्याक्कै मैले अहिले भन्यो डेथ पेनाल्टी भन्नुहोस्। जस्तै हजुरलाई मेरै
त्यसो भए अस्ति जनयुद्ध दिवस मनाइरहँदा तपाईँलाई कस्तो अनुभूति भयो?
मैले चाहिँ जनयुद्ध दिवस मैले केही पनि राखिनँ। मलाई दिवस कुन दिवस के मनाए, मान्छे जिउँदो हुँदा कसैले केही गर्दैन, मरेपछि मारेपछि अब त्यो कसैको जनयुद्ध कुनै शब्दमा त्यो मलाई केही मतलबै छैन। त्यहाँ त त्यो जनयुद्धतिर मेरो ध्यानै छैन। म त त्यो अपराध गर्ने अपराधीहरूलाई जेल हाल्नुपर्छ, जेल नेल मृत्युदण्ड फाँसी हान्नुपर्छ।
जेल हालिरहँदा शान्ति प्रक्रिया भङ्ग हुन्छ भन्ने छ नि।
हामी यो शब्द के शान्ति प्रक्रिया होइन, के को शान्ति प्रक्रिया हामीलाई के थाहा हजुर?
12 बुँदे सम्झौता भएको छ, शान्ति प्रक्रियामा ल्याइएको छ माओवादी जनयुद्धकारीहरूलाई नेपाली काङ्ग्रेस नेतृत्वमा तत्कालीन अवस्थामा। त्यसपछि सरकारमा सहभागी भएका छन् उनीहरू, उनीहरू शान्तिपूर्ण राजनीतिमा छन्। तपाईँले न्याय मागिरहँदा अथवा तपाईँलाई न्याय मात्रै दिइरहँदा होइन शान्ति प्रक्रिया भङ्ग हुन सक्छ नि त भन्नेहरू पनि छन् नि।
अपराधी होइन, अब त्यो अपराधी हेर्नुहोस्, कुनै एउटा अपराधी बलात्कारी ज्यानमारा ठगलाई असमातेर जेल हालेर मृत्युदण्ड दिँदाखेरिमा ठोक्दाखेरिमा शान्ति प्रक्रिया भङ्ग हुन्छ नि, यिनीहरूले राजनीति गरेका छन्। यो शान्ति कसले गराएको हजुरलाई म यो पनि सोध्छु कि अब अलिकति यो शान्ति सम्झौता कसलाई कसले किन गराएको, कहाँ गराएको, के गराएको, यो सबै कुराहरू म अननोन छु। हेर्नुहोस् मलाई थाहा छैन नि त, किनभने म 52 सालमा 12 वर्षको थिएँ, 61 सालमा भाइ मार्दाखेरिमा 21 वर्षको थिएँ, 63 कहाँ को अब शान्ति सम्झौता गराउने को हो, किन गरायो, यिनीहरू के का लागि, यी अपराधीहरूले के जनताको कुन हक अधिकारको लागि चाहिँ लडाइँ लडेको, यहाँ धेरै कुरा छन् है। जस्तै जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेको युद्ध गरेर बनाएका थिए भने खोइ त आज न्यायका कुरा खोइ कहाँ छन् त? जनतालाई अधिकार सम्पन्न बनाउँछु र हक अधिकार सम्पन्न बनाउनको लागि गरे हौँ भन्यो भने हजुर होइन, मैले मुद्दा हाल्दाखेरिमा प्रचण्ड, बाबुराम, हिसिलायामी, जानुका पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, छविलाल अधिकारी, रामप्रसाद अधिकारी, रामप्रसाद अधिकारी दुईटा छन्, एउटा हिमलाल अधिकारी, एउटा कालीप्रसाद अधिकारी, कमसेकम त्यहाँ चाहिँ 12-18 रुद्रप्रसाद आचार्य यहाँ धेरै छन्।
तपाईँले मुद्दा हाल्दाखेरि कसलाई हाल्नुभयो?
अब तर कहिलेकाहीँ अपराध अनुसन्धान गर्दै जाँदाखेरिमा को को संलग्नता छ भन्ने कुरा त मलाई के थाहा हुन्छ। जस्तै हजुरलाई भने हजुरलाई कसैले मारिदियो मान्नुहोस् एकछिनलाई, कसैले लगाएर, अब तपाईँले के थाहा हुन्छ त? राज्यको निकायले नै अनुसन्धान गरेर यी अपराधी थिइन् भनेर प्रमाणसहित पुष्टि गर्दै जाने। अहिले त म आफैले थाहा पाएँ। जस्तै भाइ मारेर अपराधीहरू नै मलामी बने, मलाई नै गोर्खाबाट लखेटे, बुवालाई कुटपिट गरे होइन, जानुका पौडेल भन्ने अपराधी केटी त्यो आइमाईले चाहिँ भाइ मारिसकेपछि अर्को मामाको छोरो प्रकाश लामिछानेलाई अपहरण गरेर मार्न लिएर गई, मैले खोसेर ल्याएर बचाएँ, उसैलाई हिसीले हामीले पिए बनाई, उसैले मलाई केन्द्रीय कारागारमा थुन्दी, त्यसपछि नै मेरो नागरिकता विहीन भएको। म जब अब यहाँ धेरै पीडाका कुरा छन् सर, भन्दाखेरिमा पनि बोल्न मेरो अब चाहिँ हेर्नुहोस् है, पहिला भाइ मारिदिए अपराधीहरूले, अनि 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 त्यही सिडिओले मलाई थुनिदियो क्या।
तपाईँको नागरिकता किन छैन? अनि तपाईँ नागरिकता बनाउन जाँदा सिडिओले नागरिकता दिँदैन तपाईँलाई?
जब म न्यायको कुरा गर्न गएँ, भाइको अपराधी समातेर थुन्नु पर्यो, गोर्खामा गएँ, उनीहरू त व्यापारीहरू रहेछन्। के को सिडिओ? तपाईँले देशमा सिडिओ भनेर देख्नु भएको छ? शान्ति सुरक्षा छ, यी त व्यापारीहरू हुन्, पार्टीको ठेक्का र टेन्डरमा खाने, काङ्ग्रेस एमाले माओवादीको मात्रै कुरा सुन्ने, हाम्रो सुन्ने, उनीहरूले लुट, यो हेर्नु न, भाइ मारिरहेको छ हेरिरहे, बुवा आमालाई कुटेर लखी हेरिरह्यो, गोठमारेको गाईबस्तु मारिदिए हेरिरह्यो, भाइ प्रकाश लामिछाने अपहरण गरेर मार्न खोज्दा खोसेलाई त्यो पनि हेरिरहे। आज अपराधीहरू नै मन्त्री भए, पिए भए, राज्य नै अपराधीले चलाएको छ। त्यसले त्यो सिडिओले प्रधानमन्त्रीले भनेको मान्छे कि मैले भने मान्छ, राज्य कसले भने मान्छ भनेपछि अहिले देश र जनतालाई यो अवस्था बनाएर शरणार्थी बनाउने, सुकुम्बासी बनाउने, सारा चिज ध्वस्त बनाउने मान्छेहरूलाई सिडिओले सलाम हान्छ भने त्यसले मलाई के भन्नु, मेरो के अधिकार रहेछ त्यो देशमा?
तपाईँले खोजेको न्यायको परिधिमा बाबुराम भट्टराई, हिसिला यामी, प्रचण्डहरू चाहिँ जेल जानुपर्छ।
अब मैले हजुर अब जेल मात्रै हो र सर? अब हजुरहरूले पनि यसरी कुरा बुझ्नुहोस्।
डेथ पेनाल्टीको कुरा गर्दै हुनुहुन्छ।
अनि होइन, अब मैले अब तपाईँ भन्नुहोस् ल, सुन्नुहोस् है, अब यहाँ कुरा देश र जनताले बुझ्ने गरेर भन्नुपर्दाखेरिमा म अन्य चारजनाको मेरो घर परिवार थियो, मेरो एकदमै गाउँमा खेती किसान, त्यहाँ भन्नुहोस् सामान्य गोरु जोत्ने, भैँसी पाल्ने, दाउरा घाँस गर्ने अनपढ आमा बुवाहरू, मेरो आमा नन्दप्रसाद बुवाको लासै छ आमा, म त्यही पढेको मान्छे, न मेरो कतै केही संलग्नता, मैले केही मलाई त्यही माओवादी म न कहीँ भेटेँ मैले माओवादीहरू, मैले कसै कोही देखिनँ। आफ्नो सुरु सुरु आफ्नो घाँस दाउरा गर्ने, जनजीविका चलाउने जे छ यही तरिकाले चाहिँ सामान्य मेरो त्यहीँको स्थिति अब देखिहाल्नु भएको छ, मैले कसैलाई झुक्क्याउनु पर्ने छैन, कसैले त्यही ठाउँमा पनि तर कसैले न्यायको लागि चाहिँ कुरा गरेनन्। त्यही फुजेलवासी जनताले त्यहाँ म गोर्खामा गोर्खावासीले पनि यसलाई न्यायको लागि साथ दिनुपर्छ भनेर बोलेनन्, किनभने म 18 वर्षको थिएँ क्या त्यति बेला। भाइ मारिदिए हेर्नुहोस् है, भाइ मारेर अपराधीहरू नै मलामी बने क्या। न्याय खोज्न न्याय यो त कसले मार्यो, किन मार्यो, कसले के कारण मार्यो खोजेर न्यायको लागि समाजले त साथ दिनुपर्छ नि। त्यो समाजले साथ दिएन। किन त्यो समाजले साथ दिएन भनेर मैले अनुसन्धान
माओवादीको कद ठुलो थियो, राष्ट्रव्यापी आन्दोलन थियो,
त्यो मैले त्यति बेला म 18 जस्तै 52 सालमा 12 वर्षको थिएँ सर, 61 सालमा 21, मैले के बुझ्ने त्यति बेला 70-80 वर्षका 90 वर्षका देश चलाउने मान्छेहरू थिए। म 21 वर्षको मान्छेले मैले पुलिस 21 वर्षको मान्छे पुलिसको जवान पनि हुन उपयुक्त हुँदैन होइन, भर्खर हुन्छ नि। यहाँ डिएसपी, एसपी, आइजिपी, डिआइजी, अब भनौँ न सांसद, मन्त्री, पुस्तौँदेखि चलाउँदै आएको एउटा चल्दै आएको ट्रेन थियो होला, संस्कार थियो होला नि होइन। मन्त्री प्रधान हामीले के जान्दथ्यो सर भन्नु त, केही जान्दैन थियो नि। म त अननोन निर्दोष थिएँ नि, केही थाहा थिएन हामीलाई। यही निर्दोषिताको कारणले गर्दा भाइ मारेर अपराधीहरू मलामी हुँदा पनि मलाई पत्तो भएन, पत्तो भएन क्या, थाहै भएन। पीडा थियो नि त म त। तर त्यो व्यवस्थामा यसलाई न्याय गर्नुपर्छ, कसले मारे खोज्नुपर्छ, कसैले सहयोग पुर्याएन। अब माओवादीको त्यत्रो चाहिँ बिग्रियो चाहिँ मलाई पनि थाहा भएन, हेर्नुहोस् मलाई पनि थाहा भएन। किनभने मेरो ठाउँतिर त्यस्तो ठुल्ठुला युद्धहरू पनि भएका छैनन्। जस्तै अब सेना र माओवादीको भिडन्त गोर्खाको चाहिँ यो फुजेलमा म बस्छु, मेरा वरिपरि त्यस्तो ब्यारेकहरू त्यस्तो भएर आतङ्कवादी गतिविधि र लडाइँ झगडाहरू कतै पनि मैले त्यति देखाएको पनि थिइनँ, देखाएको थिइनँ। सामान्य कसै कसै घर घरमा मान्छे मारेको यस्तो उस्तो सुनिन्थ्यो, समाचारहरू सुनिन्थ्यो होइन।
भनेपछि कायरतापूर्ण हत्या गरियो तपाईँको।
अब त्यसलाई के भन्ने भनौँ, अब हजुरहरूले नै खोज्नुहोस् न एकचोटि, यो नन्दप्रसाद अधिकारी भाइ कृष्णप्रसाद अधिकारी मार्ने अपराधीहरू को थिए र अब यो कसरी चाहिँ बाबुराम भट्टराईलाई ठाडे तैँले सिधै मारे, तेरो जिल्लाको मान्छे आज मलामी पाएको अवस्था छैन, मार्ने अपराधीलाई तैँले तेरै स्वास्नी जहाँ हिसिलामीको पिए बनाएर राख्यो र उसले फेरि नन्दप्रसाद अधिकारी मार्यो। तिमीहरू गोर्खाका मान्छे, हिसिला त्यहीँको, प्रचण्ड त्यहीँको, बाबुराम त्यहीँको, नारायण काजी त्यहीँको, हरेक प्रकारको त्यहीँ छन् नि, तर न्याय नपाए गोर्खा जानु पनि भन्छन् नि। आज गोर्खामा न्याय छैन। आज म कस्तो अवस्थामा छु पनि हजुर अघि हजुरको क्वेसनमा आएँ।
कस्तो अवस्था भन्नु?
अब अहिले हेर्नुहोस् है, भाइ मारिदिए, 17 वर्षको भाइ थियो, गाउँले जीवन गाई के अरे चाहिँ गाई भैँसी बाख्रा खेती किसान गरेर बस्ने हामी थियौँ। हामीलाई त्यहाँबाट लखेट न्याय खोज्छस् भनेर लखेटिदियो। लखेट्ने मान्छे छविलाल पौडेल, जानुका पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, त्यहीँको रुद्रप्रसाद पन्त, त्यहीँका चाहिँ अब को को सबै रहेछन् नि। मैले त सबैलाई आफ्नै देखाएको थिएँ, तर उनीहरूले सबै भनौँ न 18 वर्षको मान्छे के रिस हुन्छ भन्नु न। मैले के बिगाएँ, न मैले कसैको चोर्न गएको थिएँ, न मैले केही गरेकै थिइनँ क्या। मलाई लाग्छ म सिधै पढ्थेँ, आउँथेँ, दाउरा घाँस, ए हाम्रो जीवन थियो। हेर्नु अपराधीहरू कस्ता रहेछन् भने आफ्नै बहिनीलाई पेट बोकाउने पातकीहरू चाहिँ अनि बैङ्क ठग्ने ठगहरू होइन। अब त्यसपछि भन्छन् मलाई मान्छेहरूले कहिलेकाहीँ भन्छन् यो शब्द चाहिँ प्रयोग नगरिदिनु होला भन्छन्, रन्डीबाजी गर्ने वेश्यावृत्ति गर्ने महिलाहरू पनि त्यो जानुका पौडेल भनेको त्यही केटी रहेछ। हेर्नुहोस्, किन हामी भने नाम्लोमा डोकोमा घाँस बोकेर दाउरा घाँस गर्ने मान्छे, त्यो जानुका पौडेल भनेको थाइकट कपाल काटेर बन्दुक बोकेर रन्डीबाजी गरेर माओवादीसँग हिँड्ने हिसिलाको भक्ति लाम्छाने यो अनेक प्रकारका मान्छेहरू छन्, रन्डीबाजी गर्ने महिलाहरू छन्। उनीहरूले भनेपछि फ्याट्टै केटाहरू पनि त्यहीँ लाग्ने अनि मान्छे मारिहाल्ने त्यस्तो अवस्था रहेछ। मैले पछि त अहिले बुझेँ नि त।
भनेपछि तपाईँको घर परिवारको हत्या जहाँ भयो, सुन्नु न,
अब होइन पक्नुस् है, होइन मैले यसलाई हत्या गरेँ होइन, भाइको हत्या गरेँ। मैले किन भाइ मारेँ भने मलामी अपराधीहरू नै बनाएर छन्, मलाई त्यो पछि थाहा भयो। त्यसपछि गएर बुवा आमालाई कुटपिट गर्न थालेँ, मलाई कुटपिट गर्न थालेँ कि 17 वर्षको मान्छे यो देशमा 17 वर्षको मेरो होइन छैन, केही पनि छैन, के होइन सुन्नु न,
तपाईँको भाइको गल्ती के थियो? होइन, कुनै अपराध गर्नुभएको थियो कि तत्कालीन अवस्थामा उहाँले, तत्कालीन माओवादी जनयुद्ध जनसरकारले त्यो हेरेर कारवाही गरेको, यो कुरा चाहिँ खोज्न पर्ने भयो क्या।
होइन सर, अब त्यो होइन यो अब त्यो अपराधीलाई सोध्नुहोस् न। अब तपाईँलाई म भन्छु 17 वर्षको मान्छे यो देशमा के जाने हुन्छ, के जानेको हुन्छ, के बुझ्या हुन्छ? 17 वर्षको युवालाई मारेर देश परिवर्तन हुन्छ, के हुन्छ क्या? 17 वर्षको मान्छेलाई के सिकाउने भन्ने कुरा हुन्छ क्या?
होइन, बिना अपराधै त्यसै हावा नचली पात हल्लियो त।
होइन आतङ्क तपाईँले होइन, तपाईँ कसरी तपाईँ यही कुरा गर्नुहुन्छ, सोध्नु न, तिनीहरू त्यही गाउँठाउँमा गएर सोधिदिनुहोस् न। अब तपाईँ त्यही गाउँठाउँमा गएर परिवेशलाई बुझेर सोधिदिनुहोस् न। मैले भन्छु कि त्यहाँ 17 वर्षको मान्छेमा मलाई अपराधीहरू मान्छे मारेर मलामी भनेको मलाई त्यति बेला पत्तो भएन, पत्तो भएन नि, मलाई नै पत्तो भएन क्या। अनि अपराधीहरू कहाँ आइसक्यो हेर्नु न, तपाईँ 17 वर्षको मान्छे, तपाईँले अझ म धेरै फोकस गरेको छु।
होइन, एउटा कुरा के नूर प्रसाद सर, मेरो निवेदन गरेँ, जस्तै माओवादीले तपाईँको भाइको हत्या गरे,
अनि अब यो अपराधीहरू सुन्नु भन्नुहोस् न, भन्नुहोस्। माओवादीतिर मैले त पहिला हजुर
त्यो सुन्नु न, तपाईँको भाइको चाहिँ अपराध के थियो?
मलाई के थाहा हेर्नुहोस्, मलाई भाइ घरमा मैले पढाइराखेको थिएँ, एकदमै पढ्ने अब के गर्ने, के अरे 18 वर्षमा के जान्दछ भन्नु न, उसले त होइन के होइन सामाजिक अपराध सोध्थ्यो होला नि, त्यस्तो यतातिर नजानु छ, यो तपाईँले फेरि अलि त्यस्तै प्रसङ्गहरू ल्याउनुहुन्छ।
उहाँको क्यारेक्टरिस्टिक्स कस्तो थियो? कुनै अपराध पो गर्नुभएको थियो कि सामाजिक रूपमा कसैको
अब आउँथ्यो होला नि, त्यत्रो समस्या आउँदैन थियो। अब उनीहरूले त मारे जे पनि भनिदियो
ए आरोप।
होइन। अनि तपाईँले भन्नु न, 17 वर्षको मान्छे त्यही गाउँठाउँमा त्यहीँ बसेको छ, यस चाहिँ 2-3 महिना घरै बसिरहेछ, चितवन जाँदा माऱ्यो हेर्नुहोस्, घरै बसिरहेको छन् घरमा, त्यहाँ चाहिँ अब गाउँघर त्यही त गाउँघर अल्लो घर पल्लो घर त
ती जुन पन्त पौडेलहरूको नाम लिइरहनु भएको छ तिनको तपाईँको दाइसँगको दुश्मनीको पाटो
होइन। अब यो चाहिँ उनीहरूलाई सोध्नुपर्ने हुन्थ्यो, मैले सोधेँ धेरै पटक, अब के सोध्नु, पुलिसले सोध्दै सोध्दै अनुसन्धानै गर्दो रहेछ यिनीहरू होइन।
तपाईँले सोध्नुभयो जानुका पौडेललाई, तपाईँले सोध्नुभयो व्यक्तिगत
अब मलाई होइन, नेपालको प्रहरी नै खतम हेर्नुहोस्, अनुसन्धान गर्ने भने के हो, किन मारिस
होइन? प्रहरीलाई खतम भन्नुभन्दा पनि प्रहरीलाई जुन राजनीतिक दबाब छ त्यो दबाब दिने समूह चाहिँ खतम हो क्या, प्रहरी आफैमा कसरी खतम?
होइन होइन त्यो त उसले होइन त्यही होइन मैले होइन होइन यसो हो, अब त्यस्तो दबाब लिने गरेर प्रहरी चल्छ त नि। प्रहरी भने त्यस्तो चाहिँ एउटा देशमा चाहिँ अदालत, न्यायाधीश, वकिल, प्रहरी पनि त्यसरी दबाबमा आउँछ भने त्यही जसले दबाब दियो त्यसैलाई समातेर ल्याएर हाल्नु पऱ्यो नि प्रहरीले त। आइजिपी जस्तो मान्छेलाई कसैले दबाब दिने, जस्तै बाबुराम भट्टराईले यसलाई नसमात भने त्यसैलाई समातेर ल्याएर घिसारेर हाल्नु पऱ्यो नि। असङ्गठित अपराधको नायिका त त्यही भइगयो नि।
हजुर
त्यसरी गर्नु पुलिस, आर्मी, सरकारी कर्मचारी, वकिल, न्यायाधीशहरू अब त्यसरी दबाबमा बसेर हुन्छ अनि तिनीहरूलाई सिधै झोले भने भइगयो नि, दलालहरू भने भयो नि। जस्तै मैले कुनै एउटा अपराधीलाई त्यो अपराधी नसमात्दै भन्दा भएर भने भएर नसमातेर मलाई सो झन् समातेर लर लर खान्नुपर्छ त्यहाँ। त अपराधीलाई नसमात भन्ने, त यो अपराधीको नायिका त होस् भनेर त्यसलाई समेत घिसारेर ल्याएर ठोक्नुपर्छ। त्यहाँ हुन्छ साङ्गठनिक अपराध। प्रहरीले त त्यसरी काम गर्नु पऱ्यो नि। अनि के प्रहरी रहेछ नेपालमा भन्नु नि? प्रहरी नै होइन भन्छु मैले, तिनीहरू सबै वर्दीवाला गुन्डाहरू भन्ने जस्तो देखियो। मतलब सिधै म आइजिबी अब नेपालका यत्रो सिङ्गो सङ्गठन अहिले देशमा रिटायर भएर महिनाको चाहिँ करोडौँ लाखौँ तलब खाइरहेको अवस्था, के अरे चाहिँ अरबौँ खर्च भइरहेको छ प्रहरी सङ्गठनको माथि। नेपाल प्रहरीको सङ्गठन, आर्मीको सङ्गठन, कर्मचारीको सङ्गठनलाई जिउँदो हुँदा र पेन्सन भइसकेपछि हरेक अनि त्यसपछि मरेपछि पनि स्वास्नी छोराछोरीले पेन्सन खाइरहेछन्। के काम यो सङ्गठन? यिनीहरू त सबै अपराधमाथि त झन् एकपछि अपराधमा लोभको लागि, खानको लागि, कमिसन खानको लागि भन्नुहोस् है एकदम।
होइन, तपाईँ नुर सर, म एउटा कुरो तपाईँको पीडाको,
अब
तपाईँको दुःखको, तपाईँले भोग्नु भएको यातनाहरूको मलम त मसँग छैन।
हजुर
म पत्रकार भएर तपाईँलाई प्रश्न सोध्न आइरहेको छु।
हजुर
मतलब तपाईँको घर परिवार घाँस दाउरा गर्थ्यो, खेती किसानी गर्थ्यो, माओवादी आयो त्यसै मारिदियो हिँडिदियो।
त्यही त
They killed for entertainment, मनोरञ्जनको लागि तपाईँको भाइको हत्या भयो, त्यो होला र?
त्यति रहेछ। ल मनोरञ्जन सुन्नु, त्यो जानुको त्यही त त्यही। ल सुन्नुहोस्, त्यो तपाईँलाई धेरै चितवनमा बाँदरमिनी घटनामा बम पड्काएर 39 जना सर्वसाधारण मार्दै, एम्बुस थापेर चाहिँ मान्छे मार्छन् बाटा बाटामा, रमी त मजा होइन त। एउटा आइरहेको एउटा टोलीहरू सर्वसाधारण आइरहेको छ, एम्बुस थापेर माझा चाहिँ बम पड्काउँछ, त्यो मजा इन्टरटेनमेन्ट। अनि अब आर्मी पुलिस को थियो र?
त्यो आर्मी पुलिसलाई टार्गेट गरेको थियो होला, सर्वसाधारण थियो होला।
होइन आर्मी होइन, यो तपाईँ अझ धेरै बुझ्नुहोस्, तपाईँलाई त मैले धेरै कुरा बुझाउँछु पनि, किनभने मैले पनि बुझेँ। यो आर्मी पुलिस भने चाहिँ को हो? यही जनताको छोरछोरी होइन। यिनीहरूलाई एउटा निश्चित रुल्सबाट लगाएर चाहिए हुन्छ नि त। अब त्यो के गरे उनीहरूलाई सोध्नु न, यसरी आर्मी पुलिस चाहिँ जागिर खाएको मान्छेलाई कुन अधिकार प्राप्तिको लागि आखिरमा प्रचण्डले मारे सोधिदिनुहोस् न एकचोटि। आज मैले के पाएँ, अर्कोले के पायो? आज हजारौँ मान्छेहरू पीडित छन्। यो कसले बनायो? मैले बनाएको, सब यिनीहरूले बनाएको होइन। यिनीहरूले के राजनीति गर्छन् ल भन्नुहोस् त? गर्छन् यो सिधै अर्काको ज्यान मारेर।
तपाईँको मुद्दा तामेलीमा छ अहिले?
होइन, मलाई यो पनि थाहा छैन, होइन मलाई केही थाहा छैन, किनभने उनीहरूले मसँग कुनै पनि ठाउँमा काम गरेर सोध्दैनन्, पीडितलाई सोधेन थाहा हुन्छ।
तपाईँले हालेको मुद्दा
उनीहरूको त आफ्नो मन लाग्यो, काट्यो फ्यालिदियो, खुट्टा भाँचिदियो छोडिदियो, थुनिदियो छोडिदियो, लुटिदियो छोडिदियो, मतलब छैन। उनीहरूले मलाई सोध्दैनन्, के गरेका छन् थाहा छैन। त्यसैले म सबै राज्यको गतिविधिमा अन्जान छु र मैले एउटा कुरा चाहिँ स्पष्ट बुझाएको छु, यी अपराधी हुन् भन्ने कुरामा प्रष्ट छु। त्यसैले यी अपराधीहरूलाई यो राज्यमा मैले हेर्नुहोस् है, भाइ मारिदिए, गाउँबाट लखेटिदिए, थुनिदिए, बुवा मारिदिए, आमालाई हस्पिटल थुनामा राखे, मलाई जेलमा हालेर नागरिकता समेत विहीन बनाइदिए। म शरणार्थी र सुकुम्बासी छु नेपालको परिवेशमा। आज नेपालमा रहेर भन्नुहोस्
नुरप्रसाद सर, तपाईँ मात्र एकमात्र पीडित हो नेपालमा कि अरू पनि पीडित छ?
अब खै अब यस्तो छ, अब हेर्नुहोस् पीडित त होलान्, अब के के छ पीडितहरू जोडिने क्रम।
तपाईँले अरूको पीडाको बारेमा बुझ्ने कोसिस गर्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, अब म आफै पीडा भएको मान्छे, मैले अरूको पीडाको बारेमा कसरी बुझ्न सक्छु र? किनभने म त आफ्नो बाटो मैले त अरू केही जानेको छैन। हेर्नुहोस्, जान्नुपर्ने अब हजुरहरूले भन्नुहोस्, अब पीडाको सवालमा के भन्ने भन्नु, अब न्याय, अब त्यो ती पीडितहरूलाई न्याय त दिनु पऱ्यो नि त, दिनु त पऱ्यो नि सर, न्याय त दिनु पऱ्यो।
तपाईँ जस्तै अन्य पीडितहरू पनि होलान्।
न्याय पाउनबाट कुनै पनि नेपाली नागरिक यो देशमा वञ्चित हुनु हुँदैन। यही हक अधिकारको लागि लडेको हो नि त मान्छेहरू। काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, रासोपा छ, राप्रपा छ। राजनीति भनेकै यही होइन त, राम्रो गर्ने हो नि त। खै त उहाँलाई त्यो घुम्न आउनु भएको छैन, घुम्नु छ है हजुर, हजुरलाई नो कुनै प्रकार पब्लिक प्लेस हो, हजुरलाई आफ्नो तरिकाले घुम्नु छ है, हजुरले यो पिपलमा जल चढाउन आउनु भएको छ, यहाँलाई कुनै एकदमै फ्री छ है हजुर हामीलाई हजुर।
ठिक, काटेर फेरि सुरु गरौँ एकचोटि।
अब तपाईँलाई पनि म जो बिरामी छ नि, बिरामीलाई अरू पनि बिरामी छन् भनेर सोध्नु भने के हुन्छ? हजुरहरूले पनि मैले यही कुरा, मलाई पीडा हुन्छ, जो पीडा छ हजुरहरूले पाउनुहोस् है, पक्नुहोस् मलाई आज हजुर हजुर
हुन त एउटा कुरा ए सुन्नु न, दुईजना साथी थिए, एउटा साथीको बाउ मरेछ, रोइ कराई गरो, साथीले के भनौँ भने नरो नकरा, मान्छे यस्तै हो, मर्छ होइन, सबै जन्मिन्छन् मर्छन्। केही दिनपछि त्यो साथीको पनि बाउ मरेछ। अनि यो साथीले भनेको तपाईँ नकरा नरो, कहाँ हुनु, मेरो बाउ तेरो बाउ जस्तो हो र, मेरो बाउ भने त मेरो बाउ, त्यस्तो भनेको मतलब तपाईँको पीडाको अन्तर्य मैले बुझ्न सक्दिनँ क्या।
त्यस्तो
त्यो पीडा म साट्न पनि सक्दिनँ, सायद सुन्न सक्छु, अलिकति महसुस गर्न सक्छु होइन।
होइन, अब यसो छ, अब
तपाईँलाई परेको पीडालाई मैले मजाक पनि बनाउन खोजेँ होइन, तर म यो भन्दैछु 17,000 मान्छे मारिए नि, you are not only one होइन।
हजुर, अनि यसो रहेछ होइन, यसो छ, मैले चाहिँ के
17,000 मान्छेको कारणले कति परिवार आक्रान्त भए होइन, कति दुःख कष्ट भए, ती सबै कुरालाई समेटेर राज्य सरकारले तत्कालीन अवस्थामा शान्ति सम्झौता गर्यो।
अब त्यसो
त्यसपछि माओवादी चाहिँ शान्तिपूर्ण राजनीतिमा आयो होइन। अनि पुरानो कुरालाई ल्याएर
अब तपाईँ अब यतातिर नजानुहोस् ल, मलाई यो प्रश्न पनि नगर्नुहोस्। हत्याराहरूलाई कारवाही गर्नुपर्छ। यी कुनै शान्ति सम्झौता पनि को कोले गरेको, किन गराएको, यो अपराधीहरूलाई ठेगान लाउन नसकेर गरे हो कि न्याय दिन, यो अब उनीहरू जान्दछन् यिनीहरूको के अनि थियो होला, किन नहुँदैन, किन अब त्यो त अब हामी त्यति बेला सानै थियौँ, यो किन युद्ध सुरु।
त्योभन्दा अर्को विकल्प थियो र राजा वीरेन्द्रले त तत्कालीन अवस्थामा सेनालाई कारबाही नगर फर्केर आइजा भन्नुभयो
अब यतातिर नजाउँ सर, मलाई यतातिर नलानु सर, किनभने लास छ, तपाईँले सोध्ने कुरा गर्नुहोस्। अब पीडा ए तपाईँको खुट्टो भाँचिएको छ, अर्कोको पनि खुट्टो भाँचिएको छ भने देखाउने तरिकाले पत्रकारिता प्रस्तुत नगर्नुहोस्। न्यायमा स्ट्रिक्ट भएर आउनुहोस् है। मैले हजुरलाई के भने उसको खुट्टो भाँचे, ऊ बिरामी छ, अनि ऊ बिरामीलाई उपचार गर्नुहोस् र अर्को बिरामी देखाएर उपचार ल्याउने पद्धति हो यो। यही राजनीतिक अपराधी पृष्ठभूमिबाट तपाईँहरू उठ्नुहोस्। म तपाईँलाई पनि सन्देश दिन चाहन्छु। हस्पिटलमा एउटा खुट्टो भाँचेको बिरामी छ, अनि त्यसलाई चाहिँ उपचार प्लास्टरहरू औषधि खान नदिएर अर्कोको पनि खुट्टा भाँचेर यसको पनि खुट्टा भाँचिएको छ भनेर देखाउने तरिकाले प्रस्तुत नहुनुहोस्। तपाईँको यस्तो भएको थियो, अर्को के यस्तो मलाई नभन्नुहोस्, किनभने को कुन तरिकाले गर्छ उनीहरू जान्दछन्।
होइन। माओवादी जनयुद्धमा 17,000 मान्छे मारियो नि,
अब माओवादी जन 17,000को कुरा नि यसो होला, 17,000को पनि यसो होला, कसैलाई अब मारियो होला कोही पैसा के उनीहरू नै जानु, उनीहरूको नि लिनुहोस् न, उनीहरू कस्तो न्याय चाहन्छन्। अब उनीहरू न्याय लिने कुरा हुन्छ नि त। न्याय भन्ने शब्दलाई अब यो राजनीतिक रङ्ग दिएर झन् पीडा दिने काम न ठ्याक्कै अब जति सक्दो चाँडो मान्छेलाई न्याय दिने कार्यक्रम चाहिँ अगाडि गरोस्।
त्यो कसरी सम्भव होला?
अब यसो छ, किन सम्भव छ?
तपाईँ आफै भन्नु न, तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छेलाई कसरी जेल हाल्ने?
के प्रधानमन्त्री हो र त्यो? अब त्यसलाई चाहिँ अपराधीलाई ठाडै प्रधानमन्त्री बनाएपछि त अब कसले बनायो र? यो जनताले बनायो भन्न मिल्दैन। पुलिसले अहिले भर्खर होइन यसो हालेको छैन।
यही जनताले भोट हालिरहेछ त।
यो सबै के छ भने जस्तै हजुरलाई भोटको नि एउटा कुरा छ, हजुरले धेरै अब पुलिस नेता पुलिसको सुरक्षा, पुलिसले सिधै सरकार भनेको पुलिस आर्मीले पाले अपराधी त हो त्यो। प्रचण्ड भनेको पुलिस आर्मी सरकारी कर्मचारीले पालेको अपराधी हो। हाल्यो भने अहिले हाल्न सक्छन्, कसले के गर्छ? ए यिनीहरू यो राज्य सत्ता नै अपराधीहरू, पुलिसले पाले अपराधी हो। अहिले पुलिस आर्मी र सशस्त्रले प्रचण्डलाई छोडिदियोस्, म जति नै हिँड्न सक्दैन थियो, बरु आज तपाईँसँग इन्टरभ्यू दिएर बसिरहेको छु। अनि त्यसलाई त ठाडै पुलिस आर्मी वकिल न्यायाधीश राज्यका मानवाधिकार गर्ने सम्पूर्ण संयन्त्रले पालेको अपराधी। हाम्रो जनतालाई जनताको लागि
तपाईँ न्याय खोजिरहनु भएको छ कि बदला लिन चाहनु?
होइन, यसो न्याय होइन। तपाईँ भन्नुहोस्, म सोध्दैछु तपाईँसँग, देशवासीले पनि बुझ्नुहोस्, भाइ मारेको छ, क्लियर छ, बुवा मारे, आमालाई थुनेर राखे, मलाई नागरिकताविहीन बनाए, अब मलाई यो देशमा न्याय दिएर नागरिकता दिएर अपराधीलाई थुनेर कहिले गर्छन् त? यति क्रूर अपराधमा अब अपराधीलाई त के माग्छस् भन्नुहुन्छ भने मैले डेथ पेनाल्टी भने। अब अपराधी प्रचण्ड डेथ पेनाल्टी भनेको प्रचण्ड यो अपराध गर्ने क्रूर अपराध गर्ने अपराधीलाई जनता हक अधिकार सम्पन्न बनाइएको भने जनताले मागेको र अनुसारको दण्ड गर्नुपर्छ।
के हो त्यो डेथ पेनाल्टी?
जस्तै तपाईँलाई तपाईँको बहिनीलाई बलात्कार गरेर मारे कसैले भने तपाईँले मागेको दण्ड के हुन्छ देशमा? त्यो अपराधी पत्ता लगाएर फाँसी हान्देऊ, मृत्युदण्डसम्म देऊ भन्न पाएन जनताले। जनतालाई अहिले नेपालमा संसद छैन, सांसदहरू होइनन्, नेताहरू होइनन्, पुलिसहरू सबै अपराधी हुन्। जनतालाई हक अधिकार सम्पन्न बनाउने मात्रै त्यो देश र जनताको प्रतिनिधि पात्र हुन्छ। मेरो कुरा सुन्नु पर्यो नि, जस्तै मेरो कुरा संसदले सुन्नु पर्यो र संसदमा मेरो आवाज जानु पर्यो नि, मैले के मागेको छु ल भन्नुहोस्। तपाईँ यही बाटोमा देख्नुभयो कुनै पनि एउटा बहिनी आमाहरूलाई कसैले बलात्कार गरेर माऱ्यो भने त्यो जहान परिवारले त्यो अपराधीमा फाँसी हान भन्छ नि, त्यो हो नि त जनताको आवाज त। त्यो आवाजै छैन भने, त्यो आवाज नै सुनवाई हुन्न भने यिनीहरूले जनताको आवाज मैले लिएर गएको छु, म जनताको आवाज हो भन्नु जनताको प्रतिनिधि हुनु बेकार हो, मेरो प्रतिनिधि नै छैन देशमा। त्यसैले मलाई यो देशमा प्रतिनिधि गरेर न्याय गर्ने र मेरो आवाज सुन्ने मान्छे छन् त्यो सबै अपराधी नै हुन्। जनता चाहिँ छन्, तर राज्य सत्तामा रहेका मान्छेहरू सांसद, मन्त्री, पुलिस, वकिल सब अपराधीहरू, यिनीहरूले जनताको आवाज सुनेका छैनन्। त्यसैले मैले फेरि पनि यी सबै अपराधीहरू हुन्। त्यसैले मैले मृत्युदण्डको कुरा गरेँ। मलाई यसरी अपराध गर्ने अपराधीलाई यदि मलाई हक अधिकार सम्पन्न बनाइएको हो भने त्यो अपराधीलाई मृत्युदण्ड हान्देऊ, फाँसी।
तर नेपालको कानुनमा त डेथ पेनाल्टी छैन, तपाईँ माग गर्दै हुनुहुन्छ।
अनि त्यही त होइन, त्यो नेपालको कानुनै होइन, नेपालमा कानुनै होइन, नेपालको कानुन होइन, दलालहरूको कागज कुरा हो यो। नेपालमा कानुन छैन, सबै दलालहरूको चाहिँ त्यो दलालहरूको अभिलेख हो, त्यो दलालहरूको रणनीति हो, त्यहाँ कानुनै छैन। जनतालाई अधिकार सम्पन्न बनाउने कानुन थियो भने आज मैले मागेँ त हरेक आज बाटो बाटोमा सोध्नुहोस्, ठाउँ ठाउँमा जनतालाई सोध्नुहोस्, तपाईँलाई मार्ने अपराधीलाई भोलि के गर्ने, तपाईँको छोरी चेली बलात्कार गरेर मार्ने अपराधीलाई के गर्ने, तपाईँको भाइ मार्नेलाई के गर्ने, भ्रष्टाचार गर्नेलाई के गर्ने, फाँसी हान्ने, मृत्युदण्ड हान्नुपर्छ तिनीहरूलाई भन्छ। त्यो आवाज हुन पर्यो नि, त्यो आवाज लेख्या भएको त्यो जनताको संविधान हुन्छ। यो अहिलेको संविधान जनताको संविधानै होइन, यो सब अपराधीहरूको संविधान हो।
पछिल्लो समय हत्या बापतको कानुनलाई त कडा बनाइयो, पहिला डिस्काउन्ट हुन्थ्यो, अहिले 25 को 25 बस्नुपर्छ रिगल ढकालको केसबाट है।
होइन यसो रहेछ, होइन यसो होइन, होइन त्यो पनि यो पनि देख्नुभयो नि, यिनीहरू पहिल्यैदेखि दलालहरूले चलाउँदै आएको छन् भन्ने त बुझ्यो नि त। त्यो जनताको आवाज अलिकति सुन्निएको भन्ने बुझिन्छ त्यसमा है। त्यसैले जनताको हो। अहिले नेपालको संविधान पनि जनताको संविधान होइन, प्रष्ट हुनुहोस्। अहिले जुन चाहिँ संविधान छ, अहिलेको पुलिस, आर्मी, वकिल, न्यायाधीश जुनको जुन संरचना चलेको छ यो जनताको आवाज बोकेको होइन। यी सबै आपराधिक गतिविधि गर्छन्, खान्छन् र यिनीहरूको रेकर्ड त्यही हो। त्यसैले अब जनतालाई अधिकार सम्पन्न बनाउने हो भने अब हामीहरू जस्तो पीडितलाई न्याय दिँदा प्रचण्ड, बाबुराम जुन अपराधमा संलग्न रहेका अपराधीहरू छन् तिनीहरूलाई मैले ठ्याक्कै मागेँ त हजुर, मेरो आवाज मैले प्रष्ट देशवासीलाई प्रष्ट भनिसकेँ, मलाई मार्ने, मेरो भाइ मार्ने, मलाई मार्न खोज्ने, बुवा मार्नेलाई ठ्याक्कै 3-4 अनुसन्धान गरेर ठ्याक्क सबै कुरा चाहिँ अफिसियल न्युज आउँछन्, यी मान्छेले यो अपराध क्लियरेन्स गरेर यिनीहरूलाई ठ्याक्क चाहिँ एउटा रुखमा झुन्नाएर के अरे चाहिँ गलामा डोरी लगाएर झुन्नाएर गोली हानेर मारिदिनुपर्छ। अपराधीलाई मृत्युदण्ड भनेको त्यो हो। जबकि उसले त्यसलाई चाइना स्टाइल भन्ने कि भारतको स्टाइल भन्ने कि साउदीको स्टाइल भन्ने कि दुबईको स्टाइल भन्ने कि पाकिस्तानको स्टाइल भन्ने कि अब कुन कुन कन्ट्री अरू अरू देशमा छ त्यो स्टाइलले गर्नु, त्यो हो कानुन भनेको छ।
चाइना स्टाइल
यहाँ त अब दलालहरूको मान्छे मारेछ मन्त्री भएको छ, भ्रष्टाचार गरेछ मन्त्री भएको छ, घुस खाएछ मन्त्री भएको छ। यस्ता अपराधीहरूको नीतिलाई पनि हामीले चाहिँ जनताको नीति र जनताको संविधान भन्न म चाहिँ सक्दिनँ हजुर, मेरो चाहिँ संविधान होइन।
त्यो भन्न नमिल्ला सायद।
अब तपाईँ नै भन्नुहोस्, तपाईँलाई अहिले काटिदिन्छ मारिदिन्छ कसैले भने भोलि तपाईँलाई त्यो तपाईँले जिउँदो हुँदा के बुझ्नुपर्छ भने तपाईँलाई मार्ने अपराधीलाई भोलि मृत्युदण्ड हुन्छ होस् हुनुपर्छ भने तपाईँ अहिले जिउँदो हुँदा भन्नुहुन्छ नि। हजुरलाई म अहिले सोध्छु एउटा क्वेसन, हजुर पत्रकार पनि हुनुहुन्छ, पत्रकारलाई नै माऱ्यो भने भोलि के दण्ड हुन्छ? यहाँ निस्केर आउँछु त 2-4 वर्ष जेल बस्दैन कुन पार्टीले, अनि त्यो कानुन भयो त तपाईँको लागि कानुन भयो त त्यो, अब तपाईँको घर परिवारलाई कानुन भयो।
हो, अघि मैले सोधेको प्रश्न त्यही हो कि तपाईँले पीडा पाउनु भएको छ, तपाईँ बोल्दै हिँड्नुहुन्छ, तपाईँले अरूको पीडाको बारेमा के सोच्नु भएको छ भन्दा सोच्नु भएको रहेछ।
हजुर अरूको पीडाको बारेमा जब मलाई अब अहिले भर्खर सोध्नुभयो भने अब उहाँहरूले के माग्नुहुन्छ क्या? जनतालाई अधिकार सम्पन्न भने त ती पीडितले के मागेका छन्? मेरो लोग्ने मार्नेलाई मृत्युदण्ड ठोक्देऊ, त्यही त्यो दिन जानु पर्यो।
कुनै बेला माओवादीले 100 भन्दा बढी सिट ल्याएको थियो संसदमा, आज 32 सिट छ, यो घट्ने सम्भावना देख्नुहुन्छ कि बढ्छ?
हजुर हजुर म योसँग मतलबै राख्दिनँ। हेर्नुहोस्, त्यो 32 सिट ल्याए पनि त्यही, 100 सिट ल्याए पनि, 200 सिट ल्याए पनि, 500 सिटै ल्याए पनि अपराध नीति डेथ पेनाल्टी हुनु पर्यो। के यिनीहरू सिट ल्याए नि के गर्छ यिनीहरूले?
त्यो कसले गरिदिएला जस्तो लाग्छ तपाईँलाई
होइन, यो त अब हेर्नुहोस्,
आजको परिवेशमा?
अब आजको देशवासीको सवालमा अब देशमा जनता पनि छन्, त्यसपछि गएर भारत छ, अन्तर्राष्ट्रिय शक्ति चीन छन्, अमेरिका छ, रुस छ, यी राष्ट्रहरूले पनि म छक्क परेको छु। म तपाईँलाई यो भोलि नेपालको यो युएनको महासचिव हुनुहुन्छ नि, उहाँले के भन्नुहुन्छ होला नन्दप्रसाद अधिकारीको लासको सवालमा? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले यो न्यायको सवालमा के भन्नुहुन्छ नेपालमा? बङ्गालमा त अस्ति के भनेको छ भने बलात्कार गरेर घटना पुष्टि भएको 35 दिनबाट डेथ पेनाल्टी हानिदिने भनेर पश्चिम बङ्गालको भारतको चाहिँ ममता बनर्जीले त्यो घोषणा गरेर कार्यान्वयनमा ल्याइदिइसक्नु भएको छ।
ममता बनर्जी,
अनि त्यो देशले भारत, हाम्रो छिमेकी मुलुक भारतले के भन्छ, चीनले के भन्छ, पाकिस्तानले के भन्छ, हाम्रा सार्क राष्ट्रहरूले के भन्छन्, युरोपियन राष्ट्रहरूले के भन्छ, विश्व वर्ल्ड छ नि, युएन वर्ल्ड अर्गनाइजेसन होइन, के भन्छ, युनाइटेड नेसनले के भन्छ त न्यायको सवालमा? विश्वमा न्यायको सर्वमान्य सिद्धान्त के हो त? यो विश्व कसरी चलिरहेको छ? अब हामी त्यो त्यतातिर पुग्दैछौँ। हेर्नु, त्यही भएर मैले कहिलेकाहीँ भन्छु तपाईँहरूलाई, पत्रकारहरू कसरी चाहिँ संसद भवनमा गएर माननीयज्यूलाई के प्रश्न गर्नुहुन्छ? माननीयज्यू, अछामको उसमा चाहिँ दुईजना बहिनीहरू हत्या भयो, त्यहाँ तपाईँले न्याय कसरी पुर्याउनुहुन्छ? छैन, प्रश्नै छैन। अनि त्यो परिवारले के माग्छ? त्यो आवाज संसदमा जानु पर्यो, प्रष्ट संसदमा जानु पर्यो, त्यो आवाज जनताको आवाज ट्याक्क टिपेर सभामुखको अगाडि राख्नु पर्यो, अनि राख्नु पर्यो, अनि डेथ पेनाल्टीसम्म पुग्नु पर्यो। मैले अघि हजुरले भन्नुभयो जनतालाई यदि जनयुद्ध थियो भने जनतालाई अधिकार सम्पन्न बनाइन्थ्यो नि, यो त अपराधीहरूको युद्ध थियो, आफ्नो अधिकार सम्पन्न बनाए। जनयुद्ध भएको भए जनतालाई अधिकार सम्पन्न हुन्थ्यो नि, आज म जस्तो मान्छेहरू पीडित हुँदैन थियो। एकपछि अर्को मन आज तपाईँसँग इन्टरभ्यू दिँदा म नागरिकता विहीन छु, देशमा शरणार्थी छु, अधिकार सम्पन्न भए त बेलैमा हुन्थ्यो होला नि त। त्यसैले उनीहरू आफूले हत्या गरेका छन्, उनीहरू आफू जेल नजानलाई उनीहरूको अधिकारको लागि आफ्नो अधिकार
तपाईँको नागरिकता बन्न नदिनमा कसको षड्यन्त्र छ?
लुट्ने हिसीलाई हामी
किन तपाईँको नागरिकता बनाइदियो भने तपाईँ इन्टरनेसनली जानुहुन्छ, सफर गर्नुहुन्छ
प्रचण्ड होइन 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 कसरी होइन इन्टरनेसनल्ली पनि इन्टरनेसनल भने नेपालकै निकायहरू छ नि। अब सबै अन्तर्राष्ट्रिय अदालत भने पनि के हो, नेपालको अदालत भने नि यो, पत्रकार भने नि त्यही हो, बीबीसी भने नि त्यही हो, सबै भने नि त्यही हो। युएनको मानवाधिकार यहीँ पुलचोकमा छ अरे। म एक्लै मैले त जहाँ भने मृत्युदण्डमा हस्ताक्षर गर्छु भनेको छु त आओस् न, कोही आउनै सकेन। हेर्नु नेपालमा सबै दलालै दलाल। म प्रचण्डहरू, बाबुरामहरू, हिसिलाहरू यिनीहरूलाई डेथ पेनाल्टी हान्नुपर्छ। यिनीहरूले गरेको अपराधको यो क्रूरता सीमा नागेको छ, त्यसैले हान्नुपर्छ भनेकै छु त मैले। अब अन्तर्राष्ट्रिय निकाय युएनको महासचिव आउनुहुन्छ नेपालमा, अस्ति गुड्रे कि के आउनुभयो के अरे, उहाँले पनि भेट्ने कुराहरू गर्न सक्नुहुन्थ्यो। सबैतिर हुन्छ। न्यायको कुरामा त म कहीँ झुक्नुपर्ने छ र, तर न्याय खोज्ने मान्छेलाई पुलिस, आर्मी, वकिल भयभरका राष्ट्रियको संरचना मिलेर घाँटी न्याकेर मार्ने काम हुन्छ। अनि यो राज्यको निकाय अनि चाहिँ ठिक हो त। अब अहिले वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ के अरे, के के हुनुहुन्छ। अब यति बेला पनि उहाँले पनि यो अब केपी ओली सरकार प्रमुख उहाँ, अब शेरबहादुर काङ्ग्रेस एमालेको छ, अब अदालतको प्रधान न्यायाधीश कुन छन्? अब यो त ठ्याक्कै यो आवाज प्रधान न्यायाधीशलाई त पुग्नु पऱ्यो नि, पुलिसले पुर्याइदिनु पऱ्यो। मैले तपाईँकै अब नेपाली जनताले सबै वकिलहरू जे जे छन् नि, नेपालमा न्यायको लागि मृत्युदण्डको सजाय माग्यो नुरप्रसाद अधिकारीले। अधिकार जनतालाई अधिकार सम्पन्न बनाउने भएको भए बनाइदेऊ, मेरो अधिकार भनेको यो हो भने जनता अधिकार सम्पन्न हुन् भने मेरो अब अपराधीहरूलाई डेथ पेनाल्टी हानेर मेरो अधिकार सुरक्षित गर। अब अपराधीहरूले नै आफै चाहिँ अपराधी, उनीहरूले त के आफ्नो अधिकारको लागि लड्याएर छन् नि त। प्रचण्ड आफू जेल नजाने, आफूले भ्रष्टाचार गर्न पाउने, हिसिला आफूले चाहिँ म मन्त्री हुने, बाबुराम आफू, उनीहरू त आफ्नो अधिकारको लागि लडेका रहेछन्, जनतालाई अधिकार दिन होइन रहेछ नि त। त्यसैले यो पूर्ण रूपबाट हिंसा अपराधी गतिविधि थियो भन्ने उनीहरू आफूलाई गरे। तपाईँले मारेर लुटेर आफू खानुहुन्छ भने त्यो मेरो लागि गरे होला? प्रचण्डले आफू मन्त्री हुनको लागि
समग्र जनताको लागि गरेका थिएनन् भन्ने तपाईँको निष्कर्ष
त्यो त कसरी हुन्छ, कसरी हुन्छ ल भन्नुहोस्। आज तपाईँलाई सोध्दैछु, आज के छ देश र जनताको अवस्था? मैले पढ्न खोज्दा मैले एउटा विद्यार्थीहरू देख्नु भएको छ नि अवस्था हेर्नु न, यो देशमा शिक्षा फ्री छ, पढ्न नसक्नेले सजिलै पढ्न सक्छ, पैसा नभएकोले उपचार पाउँछ, पैसा नभएले खान सक्छ। घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार जस्ता विषयवस्तुहरूमा जनताको जन्मेदेखि मृत्युसम्म जनताले अधिकार सम्पन्न छन् त्यहाँ छैन नि। मेरै भन्नु मैले खान नपाएर अवस्था त्यो बिग्रियो। लुटेपछि के हुन्छ, मान्छे मारिदिएपछि के हुन्छ, अङ्गभङ्ग बनाइदिएपछि के हुन्छ? बनाउने हो कि भत्काउने हो जनताको लागि गर्ने भने? जनतालाई सेवा हक अधिकार सम्पन्न बनाउने भनेको बनाएर हो कि डिस्ट्रोय गरेर हो? मैले अलि तपाईँ अब सिधै तपाईँ यसमा धेरै टाढा जानु परेन।
बनाएर अभियसली
तपाईँ आउनुभयो, तपाईँलाई मैले सम्झाउने बुझाउने र तपाईँलाई सहज र सरल बनाएर पठाउने कि तपाईँलाई नै नोक्सान बनाइदिने। मभन्दा जस्तै बाबुराम प्रचण्डहरूले डक्टरहरूको हस्पिटलै भत्काइदिए, बनाउनु पर्थ्यो नि, गाविस भवनै जलाइदिए, मन्दिरहरू भत्काइदिए, जनताहरूका मारिदिए भनेपछि त्यो मार्ने काम र बनाउने काम कुन चाहिँ कुरा हो? तपाईँलाई थाहा छ एउटा बच्चा जन्मेदेखिबाट 17-18 वर्ष बनाउन कति समय लाग्छ, कति दुःख हुन्छ मानव हुर्काउन, अनि फ्याट्ट मार्दिने। अनि त्यस्ता मार्ने अपराधीहरूले म चाहिँ राजनीतिकर्मी, हामी ठुलो मान्छे, हामीलाई सबैले मान्नुपर्छ भन्ने, अनि मान्छे मार्ने अपराधीहरूलाई पुजेपछि हामी कहाँ पुग्छौँ? मान्छे मार्ने, ज्यान मार्ने अपराधीहरू, भ्रष्टाचार गर्नेहरू, बलात्कार गर्नेहरूलाई पुजेर सलाम हान्ने नेपालको पुलिस प्रशासनले के देशमा कानुन देखाउने? पुलिस सबै क्या सबै अब जनतालाई पनि म भन्न चाहन्छु, ज्यानै मार्ने अपराधीलाई भोट हालेर के अधिकार? चोरलाई भोट हालेर, हत्यारालाई भोट हालेर न्याय खोजेर हुन्छ। त्यसैले मैले हिजो पनि भोट हालेको छैन, 2000 मैले अहिलेसम्म जीवनमा भोटै हालेको छैन। अब कहिले कुनै पार्टीको झन्डा देखाउँदा त्यो त खेलाउन हो नि त हामीहरूलाई त। 17-18 वर्षमा पार्टीको झन्डा, पोस्टर, नाराहरू त खेलाउन हो हामीहरूलाई, के थाहा हुन्छ त्यो? के बुझ्नुहुन्छ भने तपाईँलाई लाग्छ तपाईँ 18 वर्षमा कति जान्ने हुनुहुन्थ्यो, होइन के थियो?
पोलिटिकली त्यति म्याच्योर्ड होइन।
अनि पोलिटिक्स जे तपाईँलाई सिकाउने संस्कार हुन्छ नि, 18 वर्षको मान्छे जुन चाहिँ समाजले प्रभाव पार्ने हो कि के सिकाएको छ भने समाज हुन्छ, त्यसको पहिलो शिक्षा हुन्छ, समाज हुन्छ नि। 18 वर्षको मान्छेले समाजमा कुनै गलत गर्छ भने पनि त्यो त सम्झाउने वातावरण निर्माण हुन्छ, मार्ने अवस्था हुन्छ। आज राज्यले मान्छे मारिरहेको छैन। त्यत्रो त्यत्रो 42 बाबुराम भट्टराई कहाँ भारत गएर विश्वविद्यालयमा पढेर आएको, डाक्टर उपाधि प्राप्त गरेको एउटा मान्छे सिधै जनता मार्न जान्छ, जनयुद्ध भन्छ, जनता ठ्याक्कै घाँटी काट्ने, खुट्टा भाँच्ने, बम पड्काउने, पुल पुलिसलाई भत्काउने भएको ध्वस्त बनाउने गर्छ भने त्यो
तपाईँले यी सबै कुरा गरिरहँदा तपाईँलाई कहिले अध्ययनको क्रममा लागेन यी प्रचण्ड बाबुरामहरू पपेट हुन्, यिनीहरू कतैबाट निर्देशित थिए, कुनै अरूको निम्ति ठुलो ठेकदारको निम्ति पेटी ठेकदार भएर काम गरे जस्तो अनुभूति भएन?
अहिले आएर चाहिँ अब मैले अप्रत्यक्ष रूपमा बोल्नुहुन्न, मैले सिधै डेथ यतातिर गइहालेँ।
आज आएर हेर्दा
अब त्यो कुरा चाहिँ अब हुन् भन्ने कुरा त तिनीहरूले भन्नु पर्यो। अब तिनीहरूलाई त्यही त राज्यले छ्याप अठ्याएर प्रचण्डलाई चाहिँ समातेर के हो यो राज्य त एउटा राज्यले जनाउँछ, प्रधानमन्त्री छ, अदालत छ, च्याप समात्नु परेन। What is this? त्यो बाँदरमोडी घटनामा लगेर देखाएर यो 49 जालीको ज्यान जाने तेरो जनयुद्ध, नन्दप्रसाद ओलीको लास छ, यो लास मार्ने त तेरो जनयुद्ध, यो हिंसा हो कि हो? यहाँ लास देखाएको छैनस्, के गरे तैँले? डाक्टर पढेर पिएचडी पास गरेर बौद्ध एउटा देश त बुद्धिजीवी हुन्छ नि त, मास्टर डाक्टर भएको मान्छेले मान्छे मार्न सिकाएर त्यस्ता मान्छेहरूलाई अब हामी चाहिँ डाक्टर भनिदिनु पर्ने ज्यान माराहरूलाई। तपाईँहरूले त्यही भएर म त यो बिच मैले जहिले जाने नि, मैले जुन दिनबाट यो कुरा बुझेँ नि, किनभने मैले त्यो दिनबाट ठ्याक्कै डाक्टर भट्टराईलाई मैले कहिले डाक्टर होइन अपराधी भट्टराई, डाँगुराम भट्टराई, बलात्कारी भट्टराई, फडा चोर डाँगा गधा हिसिलाहरू चाहिँ सबै खतम मान्छेहरू यिनीहरू। हेर्नुहोस्, मान्छे मार्ने मान्छेलाई तपाईँहरू नेता र मन्त्रीको स्तरमा लानुहुन्छ हामीले? भन्नुहोस् त ल, ज्यानै मारेको छ, भत्काएको छ, तोडफोड गरेको छ। मैले तपाईँलाई यस्ता मान्छेहरूलाई हामीले देशमा चाहिँ ठुलो मान्छे मानेर पुलिस, आर्मी, वकिल, न्याय सलाम हान्छ हेर्नुहोस्। अनि देश आज यो अवस्थामा कसरी जान्छ? अनि त्यसैले मैले चाहिँ के देखेँ भने यिनीहरू अपराध, मैले जुन दिनमा मेरो भाइ मार्यो, मान्छे मारेर अपराधीहरू मलामी बन्छन् बा।
यो व्यवस्था विरोधी हो तपाईँ?
अब यो व्यवस्था विरोधी, म यो व्यवस्थै के हो मलाई थाहै छैन, के व्यवस्था हो तपाईँ भन्नुहोस्, यो के व्यवस्था हो, के पद्धति हो?
पद्धति अहिलेको ठिक थियो कि पहिलाको थियो?
पहिला त म हजुरलाई भन्छु, म पहिला मलाई के थाहा थियो, पहिला भन्दा पनि म चाहिँ 40 सालमा जन्मेको, न मैले तपाईँले भन्न खोजेँ के राजतन्त्र भन्न खोजेँ, राजतन्त्र भने राजा के हो मैले देखाए पनि छैन, दरबारमा म छिराए पनि छैन, राजावादी भने को पनि म चिन्दिनँ, राजावादीको नीति नियम के हो भन्ने कुरा उनीहरूले भोलि भन्यो भने राजावादी भने हामी हौँ, न्यायको लागि यो काम गर्छौँ भनेर चाहिँ मान्छे त्यो राजावादी देख्यो भने राजावादी भनौँला। अब 40 सालमा जन्मेर मैले व्यवस्था के, गणतन्त्र भने के, लोकतन्त्र भने के, राजतन्त्र भने के, के यो राष्ट्रपति भने के भनेर भन्नु बेकार छ। सिस्टमै छैन, के सिस्टम छ? अब राष्ट्रपति सिस्टम त ठाडै देखिसक्यो त, ज्यानै मार्ने अपराधीहरू मन्त्री हुने सिस्टमलाई कसरी चाहिँ यो व्यवस्था ठिक भन्ने? यो व्यवस्थातिर नजानुहोस्। यो व्यवस्था त्यो व्यवस्था भन्नुभन्दा जनतालाई अधिकार सम्पन्न चाहिँ कसले बनाउँछ, कुन व्यक्तिले कुन नीतिले बनाउँछ भन्नेको खोजी गर्नुपर्छ।
तपाईँले अहिले न्यायको निम्ति कहाँ कहाँ गुहारिरहनु भएको छ?
अहिले मैले न्यायको लागि मैले देशमा तपाईँहरूको अब जब कार्यपालिका छैन, इन्टरनेसनल कोर्ट भने नि के नै हो र, के हो हुन्छ त्यहाँ गएर गर्ने नि के हो र?
यो पछिल्लो समय इन्टरनेसनल कोर्टसम्म जानु,
तपाईँ इन्टरनेसनल कोर्ट अन्तर्राष्ट्रिय अदालत भने के हो? अन्तर्राष्ट्रिय अदालतमा जाने भनेको ए युएनको मानव अधिकार यिनीहरूले लर दर्ता गर्ने होइन, वकिल चाहिँदैन, हुनु परेन त्यो मान्छेहरू। कानुन भने के हो?
nobody is available for you.
के रे केही पनि अपराधीहरूकै त स्थिति रहेछ नि, के रहेछ भन्नु न। अब वकिल म कहाँ वकिल आएर के गर्ने भनेर सोध्दैन, पुलिस आएर इन्भेस्टिगेसन गर्नको सोध्दैन, आर्मी आएर सोध्दैन, कुनै पनि सभासदहरू के गर्ने भन्दैनन् भने अब बल्ल आज तपाईँहरू जस्तो पत्रकार बिचमा आउनु भएको छ, सोध्नु भएको छ, यसलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु है। अब उनीहरूले गरे इन्टरनेसनल अदालत भने त्यही होइन, इन्टरनेसनल अदालतले के गर्छ, युएनको मानवाधिकारले के रिपोर्ट छ त्यसलाई चाहिँ बल्ल जानको लागि त अब म आफै त जान सक्दिनँ, मतलब म जाने भन्दा नि यहाँको नर्म्सहरू सोर्सहरू जाने हो नि त, खोइ यहाँ को छ त्यस्तो लाने मान्छे को छ नेपालमा भन्नुहोस् त। जान्थेँ नि मैले त केसम्म माग्छ भन्दा त मैले मागिदिइसकेँ त, नेपालमा यो यो अपराध गर्ने अपराधीहरूलाई ठ्याक्कै मृत्युदण्ड हान्नुपर्छ भनिदिइसकेँ मैले। नेपालमा प्रचण्ड, बाबुराम, शिला, जानुका पौडेल जुन मलाई दुःख दिने,
हजुरको सङ्घर्ष अब जारी छ र यो सङ्घर्षमा मैले धेरथोक गर्न नसके पनि तपाईँका जानकारीहरू जनता समक्ष राख्छु, राखिराखेका थिएँ, राखिरहनेछु
भन्नुहोस्। हजुर हजुर, अब हजुरहरूको म यही कुरा भन्छु होइन, मैले अघि हजुरले सोध्नु भएको थियो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो पत्रकारिता भन्छ, त्यसपछि अर्को जनता हुन्छ क्या, चारवटा पाँचवटा यस्तै आउँछ।
होइन। हामीले गर्ने यही हो।
कार्यपालिकालाई आफै मारिरहेछ, कार्यकालीले आफै जानेकार छ, लास राखिरहेछ। व्यवस्थापिका संसद छ, अब त्यो देखिहाल्नु देशैभरि सबै छ। न्यायपालिका सर्वोच्चलाई थाहा होला, अब त्यहाँ मुद्दै बोकिरह उसले आफै गरेर वकालत गर्ने देखिरहेको होला। अब तपाईँहरू चौथो अङ्ग, अब तपाईँ
अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरो, पछिल्लो समय रवि लामिछानेमाथि जुन मुद्दा चलिराखेको छ नि, उनलाई यो अदालतबाट त्यो अदालत, यो सहरबाट त्यो सहर घुमाइराखेको छ नि, तपाईँको दृष्टिकोण छ त्यसमा के?
म यसमा केही पनि यसमा यसो भन्छु, यो मैले ठगे पनि होइन, मैले यसलाई ठग भने पनि छैन, मैले होइन सुन्नुहोस्, अब यो मैले अनुसन्धान गरेको छैन, सुन्नुहोस् है, सुन्नु, म हजुरलाई यसरी पनि बोल्नुपर्ने अवस्था आयो।
रवि लामिछाने ठग हो कि होइन? हो कि होइन?
हेर्नुहोस् है, अब यस्तो
अनुसन्धान गरेर फुदी नै लाएर डन्डै बोक्नुपर्छ र एज अ सिटिजन्स तपाईँले अनुसन्धान गर्नु भएन?
त्यही त म यहाँनिर एउटा अनौठो मैले एउटा अनौठो कुरा भयो, जनताको विषयमा यो पक्ष विपक्षको विभाजनको कुरा छ नि, यहाँ यसरी बोल्नुपर्ने भयो, मेरो पैसा खाएको छैन, मैले मुद्दा लगाएको होइन, मैले अनुसन्धान गरेको होइन, मैले जिल्ला घुमाएको होइन।
जसले पैसा खाएको छ, जसको खाएको छ उनीहरू जानुन्, खाने जानुन्, मुद्दा चलाउने जानुन्।
अब यहाँ यही जानु जानुन्। अब हामीले मैले चाहिँ म यो राज्यको निकाय थियो र मैले अनुसन्धान गरेको थिएँ भने चाहिँ म प्रष्ट भनिदिन्थेँ, ठगै हो भनिदिन्थेँ अथवा होइन भनिदिन्थेँ, पैसा तिराउँथेँ, यो जे गर्नु पर्थ्यो कानुनको न्यायको कुरा गराउँथेँ। त्यसैले मैले अहिले रविजीहरू अरू अरूको बिचमा बोल्नु बेकार छ, किनभने मेरो पैसा खाएको छैन। खाएको मान्छेले त यसले खाएको भन्छ नि त, आउँछ नि उनीहरूले त जान्छन् होला, उनीहरूलाई न्याय देऊ। मैले मुद्दा लगाएको होइन, मैले अनुसन्धान गरे होइन र मैले फैसला गर्ने होइन। यदि यो ठाउँमा थियो भने नुर अधिकारी अथवा यो हाम्रो समूहले मान्छे समात्थ्यौँ, अनुसन्धान गर्थ्यौँ र दण्ड गर्थ्यौँ भने हामी गर्थ्यौँ हजुर। त्यसैले अहिले मैले उहाँहरूको सवालमा पनि जनताले बुझ्नु पऱ्यो नि, जनताले भन्नुहुन्छ यो मेरो खायो भनेर तपाईँले गएर त्यो पीडित हुँदैन।
ठिक छ सर, हामी कन्टिन्यू गर्दै गरौँ ल। जय होस्, thank you very much आजलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।